नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट एकदमै साइडवेज प्याटर्नमा देखियो। लगभग उतार चढाव आज मार्केटमा निकै भएको थियो। फर्स्ट आवर मार्केट लगभग 2654को रेन्जसम्म पनि एकचोटि रिटेस्ट गरेको थियो भने अब केही बढ्दाखेरि लगभग 2685सम्म पनि मार्केट पुगेको थियो र एउटा डोजी क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब यो मार्केटले के सङ्केत गर्छ, किन यसरी मार्केट ऱ्यापिडली माथि जान पनि सकेको छैन र ऱ्यापिडली तल डाउनवार्डतिर आउन पनि सकेको छैन, यसको बारेमा के छ यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब सधैँजसो फर्स्टमा हामी हेरौँ, आज मार्केट 2675मा आएर क्लोजिङ दिएको छ नेप्से। अब 0 पोइन्टले मात्र ग्रिन भएको छ, 0.85ले मात्र ग्रिन भएको छ मार्केट भने भोल्युम चाहिँ घटेको छ आज मार्केट, किनभने फर्स्ट आवरबाट नै मार्केटमा डाउन ट्रेन्ड देखिएको थियो, त्यो कारणले पनि हुनसक्छ भोल्युम चाहिँ एकदमै घटेको छ। अब मार्केटमा अलिकति लगानीकर्ताहरू यो वेट एन्ड सीको अवस्थामा चाहिँ अहिले देखिन्छ भन्ने अर्थमा अहिले मार्केटले यो कुराहरू चाहिँ देखाएको छ है। अब भोल्युम पनि घटेको छ, 6.5 बिलियन्सको लगभग 6.5 अर्बको मात्रै भोल्युम आएको छ। र आज मार्केट घटिरहँदा पनि कतिपय सेक्टरहरू राम्रै देखिन्थ्यो, जस्तो तपाईँले ग्रिनमा हेर्नुहुन्छ भने ब्याङ्किङ पनि ग्रिन थियो, डेभलपमेन्ट ब्याङ्क त 1.66%ले चाहिँ बढेको छ र अरू त्यस्तै म्यानुफ्याक्चरिङ र ट्रेडिङ सेक्टरमा चाहिँ केही ग्रिन देखिन्थ्यो र हाइड्रोमा पनि हल्का ग्रिन चाहिँ देखिन्थ्यो। र ओभरअलमा आज घटेको सेक्टरहरू पनि त्यति ठुलो घटाइ छैन, ओभरअलमा मार्केट ठिकै रह्यो र अलिकति साइडवेज प्याटर्न चाहिँ देखियो। अब यो कारण किन यस्तो भइरहेको छ त भन्दाखेरि यो बजेट भाषणमा जुन अब यो ट्याक्सको कुराहरू, क्यापिटल गेन ट्याक्सको कुराहरू अहिले निकै मार्केटमा तातिराखेको छ। यो कुरा चाहिँ अब बढाउने अरे भन्ने हल्लाहरू मिडियाहरूले पनि ल्याइराखेको छ। एक्चुअलमा यो बढाउने हो अथवा घटाउने हो त्यो चाहिँ हेर्नै बाँकी छ। बजेट भाषण पछाडि मात्रै, त्यति बेला मात्रै त्यो कुराहरू चाहिँ आउनेछ होइन। अहिलेलाई हामी त्यति धेरै सशङ्कित हुनु पर्दैन। र अर्को कुरा भनेको तपाईँले क्यापिटल गेन ट्याक्स लाग्ने भनेको तपाईँले नाफाबाट, तपाईँले जुन कमाउनु भएको छ त्यो कमाइको नाफाबाट मात्र लाग्ने कुरा हो है। हामी डराउनु पर्दैन, हाम्रो पुँजी घट्ने कुरा पनि होइन, नाफाबाट लाग्ने कुरा हो। लेसी के आउँछ त्यसको बारेमा पनि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ, अपडेटेड रहनुहोला है। र आजलाई हामी नेप्सेकै बारेमा चर्चा गरौँ। र आज एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ, आज एउटा लगभग इन्डिसिजनको क्यान्डल बनेको छ र भोल्युम चाहिँ एकदमै डाउनफल देखिएको छ, भोल्युम ड्राई छ। फर्स्ट आवरमा ऱ्यापिडली डाउनवार्डतिर आइरहेको थियो मार्केट र अहिले त्यहाँभन्दा माथि नै छ। एटलिस्ट मार्केट के छ त भन्दा 2660 भन्दा माथि छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, त्यो कुरा पनि म गर्नेछु है। र इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने के छ त भन्दा 20 र 50 दिनको यामे भन्दा चाहिँ माथि नै छ। ओभरअलमा मार्केट चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्थामा छैन, मिडल ब्यान्डभन्दा पनि माथि छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीभन्दा पनि माथि नै छ, पीको लेभल भनेको 2660 हो, पीभन्दा पनि माथि नै छ। भनेपछि अहिलेलाई हामीले मार्केट वेट एन्ड सी भए पनि आत्तिएर बेच्नुपर्ने, अब मार्केट तले आउँछ कि भनेर डराउनु पर्ने अवस्था चाहिँ केही पनि देखिँदैन। त्यसको लागि चाहिँ तपाईँ ढुक्कै हुनुहोला, किनभने यसले एउटा बुलिस प्याटर्न चाहिँ फर्मेसन गरेर अगाडि बढिसकेको मार्केट हो है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले पनि पहिला बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल चाहिँ भ्यालिड छ हो। हिस्टोग्राम अलिकति डाइभर्जन हुन्छ कि जस्तो देखिया छ लेसी, तर सेल सिग्नल चाहिँ दिएको छैन है। आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई पनि 50को लेभलभन्दा माथि नै छ, भनेपछि पोजिटिभ अवस्थामै छ। मार्केटमा त्यस्तो आत्तिएर डराउनु पर्ने अवस्था केही छैन। तपाईँहरू आत्तिएर सस्तोमा घाटामा सेयर फाल्ने काम नगर्नुहोला। यो बेला भनेको केही न केही बाई एकुमुलेसन गर्ने बेला नै हो। तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुहोला, बाई एकुमुलेसन गर्ने बेलै हो। तपाईँहरू ढुक्कसँग बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। आत्तिएर लसमा स्टक फालेर सस्तोमा फालेर पछि फेरि अब मार्केट ऱ्यापिडली बढेको बेलामा महँगोमा किन्नुभन्दा अहिले केही धैर्यता गर्दा चाहिँ यो मार्केटमा तपाईँहरूले जित्नुहुन्छ भन्ने हामीलाई लागेको छ है त। अब त्यस पछाडि फर्दर हाम्रो सधैँजसो एनालाइसिस पनि म गर्छु तपाईँहरूलाई। त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। अब अर्को नयाँ क्लास स्टार्ट हुँदैछ, भोलिबाट नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका 8 बजेबाट जुमबाट होइन। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले स्क्रिनसट राख्नुहोस्, यो वाट्सएप नम्बरमा तपाईँले फोन म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। साथै मेरो नयाँ साथीहरूको लागि अब मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अब रेगुलर हेर्ने साथीहरूलाई त थाहा छँदैछ, नयाँ साथीहरू आउनुभएको छ भने उहाँहरूले यो उसमा चाहिँ तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। तपाईँ यदि क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। र अब फर्दर हामी एनालाइसिसकै पार्टमा जाउँ। मैले लगभग एक हप्ता अगाडि नै बनाएको यो एनालाइसिस, स्टिल त्यो एनालाइसिस भ्यालिड नै छ।
तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई थाहा छ, मैले यो ड्रइङ बनाएको थिएँ, यसले डबल बटमको ब्रेकआउट दियो, ब्रेकआउट पछाडि रिटेस्टमा आएको छ, रिटेस्टबाट फेरि बढ्छ भने चाहिँ त्यो पोजिटिभ हुन्छ भनेका थियौँ। अहिले पनि मार्केट यो रिटेस्टकै जोनमा अर्थात् 2660 भन्दा माथि रहँदासम्म तपाईँहरू कति पनि नआत्तिनु होला, नडराउनु होला। त्यो सम्मको घटाइलाई तपाईँले किन्ने अवसरकै रूपमा लिने हो। यदि 2660 भन्दा फर्दर डाउनवर्ड यदि आएछ भने कुनै ब्याड न्युज आयो, अब तपाईँको यो बजेट भाषणमा केही नेगेटिभ कुराहरू आएर त्यसले घटाएछ भने त छुट्टै कुरा होला, नत्र अन्य कुराहरू यथावत रहेको अवस्थामा अहिले 2660लाई नै मार्केटले सपोर्ट लिएको छ। 3-4 दिन भयो यही रेन्जमा मार्केट खेलिराखेको छ है। त्यस कारणले तपाईँहरू नआत्तिनु होला। मार्केटमा यतिको रिस्क चाहिँ तपाईँहरूले लिनुपर्छ, यतिको रिस्कै लिन्न भन्यो भने त यो मार्केटमा कामै छैन। यतिको रिस्क चाहिँ तपाईँहरूले लिनुहुन्छ भने यो रिस्क लिने बेला हो, तपाईँहरूले केही न केही बाई एकुमुलेसन गर्ने बेला है। र प्योरली यसले एउटा बुलिस प्याटर्न बनाइसकेको छ होइन, डबल बटम अथवा डब्लु प्याटर्न, त्यसको ब्रेकआउट दियो, ब्रेकआउट पछाडि अहिले स्टिल रिटेस्टमा छ। तपाईँले यसलाई रिटेस्ट हो कि होइन भनेर हेर्नलाई पनि तपाईँले यहाँ लाइनबाट पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने यसको ब्रेकआउट पछाडि रिटेस्ट दिएको छ भनेपछि यो प्योरली के हो त भन्दा रिटेस्टमै छौँ हामी है। र आज पनि एउटा फर्स्ट आवरमा एउटा सेलिङ प्रेसर दिए पनि लोवर प्राइसलाई आज मार्केटले रिजेक्सन गरेको छ है। जब 2660 भन्दा तल लाग्यो भने त्यस पछाडि बायरहरूको इन्ट्री देखिन्छ मार्केटमा र माथितिर जाँदा पनि फेरि सेलरको इन्ट्री देखिन्छ मार्केटमा। यसरी चाहिँ आज बायर र सेलर चाहिँ एकदम स्ट्रङली घमासान देखिन्थ्यो है। र यसको अर्थ मार्केट केही साइडवेज छ। अब लगभग यो बजेट भाषणसम्म केही साइडवेज बसेछ भने पनि त्यस पछाडि फेरि मार्केटले आफ्नो लय समाउँछ। तपाईँहरू कति पनि नडराउँदा बेटर हुन्छ है। अब त्यस पछाडि हाम्रो टार्गेट भनेको लगभग 2800सम्म हामीले पहिला नै गरिसकेका छौँ। 2800सम्मको टार्गेट हामीले एटलिस्ट पनि मार्केटमा राख्न सक्छौँ। तपाईँहरू यो बेलामा चाहिँ नडराउँदा बेस्ट हुन्छ है। ओके, र आज राम्रो भएको सेक्टरहरूको बारेमा पनि थोरै चर्चा गर्छु। जस्तै आज डेभलपमेन्ट ब्याङ्कमा केही राम्रो मोमेन्टम देखिएको छ। डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि वाच गरौँ। डेभलपमेन्ट ब्याङ्कमा हिजो केही करेक्सन आए पनि ओभरअल आज चाहिँ के भएको छ भन्दा पोजिटिभ भएको छ। एउटा फेरि हिजो जति घटेको थियो नि त्यति नै बढेको छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा भोल्युम पनि आज बढेको छ भनेपछि केही हायर हाईकै श्रृङ्खलामा चाहिँ मार्केट छ है भन्ने अर्थमा यसले देखाउन खोजेको छ होइन। यहाँबाट लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो होइन। हायर लोबाटै फर्केर जान्छ भने अबको डेभलपमेन्ट ब्याङ्कको फर्स्ट सेलिङ टार्गेट भनेको अहिले कतिमा छ? 5496 अथवा लगभग 5500को रेन्जमा छ। अबको टार्गेट भनेको 5700, 5700 डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सको है टार्गेट चाहिँ हामीले राख्न सकिन्छ। अहिले के भएको छ भन्दा 20 दिन र 50 दिनको एमए भन्दा चाहिँ माथि छ भनेपछि यसमा पनि एउटा बुलिस सेन्टिमेन्ट चाहिँ देखिन्छ है। अब त्यस्तै ब्याङ्किङलाई पनि हेरौँ। आज ब्याङ्किङ थोरै अङ्कले भए पनि केही ग्रिन हुन सफल भएको छ। अब ब्याङ्किङमा खासै त्यस्तो ठुलो करेक्सन आएको छैन, करेक्सन आउन मानेको पनि छैन होइन, माथिल्लै रेन्जमा होल्ड भएको छ। अब तत्कालको टार्गेट भनेको ब्याङ्किङमा तपाईँले हेर्ने टार्गेट भनेको अब लगभग 1475सम्मको, अहिले 1395मा छ, 1475सम्मको तपाईँहरूले यसमा टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। अब अर्को आज त्यस्तै हरियो भएको सेक्टरको बारेमा हेरौँ है। आज हाइड्रो र म्यानुफ्याक्चरिङमा पनि केही देखिन्थ्यो। हाइड्रोमा पनि केही मोमेन्टम आउँछ कि जस्तो चाहिँ देखिएको छ होइन। अब केही गुड न्युजहरू पनि आउँछ कि जस्तो पनि देखिराखेको छ हाइड्रोमा होइन। अब केही रेन्जमा साइडवेज थियो, अब यहाँबाट बढेर जान्छ भने हाइड्रोको अबको टार्गेट भनेको 3660सम्मको टार्गेट, 3660तिरको टार्गेटहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को सेक्टर आज केही भरेको म्यानुफ्याक्चर है। म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा पनि बिस्तारै अब यहाँबाट मोमेन्टम दिन खोजिराखेको छ। अब यो रेन्जलाई है लगभग 7300, 7300लाई ब्रेक गरेर माथि जान्छ म्यानुफ्याक्चरिङ भने तपाईँहरूले म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो र्यालीको आशा राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ पनि राम्रो बढेर जाने सम्भावना चाहिँ रहन्छ है त। अब सधैँ जसो म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला है। ल, धनकुमारी राईजीले लेख्नुभएको छ, सर सिएलआई मैले फागुन 27मा किनेको, त्यसको डोनस सेयर बोनस भन्नुभयो होला, डोनस भएछ, बोनस सेयर आउँदैन र भन्नुभएको छ। ठ्याक्कै मलाई बुक क्लोज डेट याद भएन। तपाईँले बुक क्लोज डेटभन्दा अगाडि नै किन्नुभएको, बुक क्लोज डेट हेर्नुहोला, त्योभन्दा अगाडि नै किन्नुभएको हो भने पक्कै पनि तपाईँको खातामा बोनस सेयर चाहिँ आउँछ। अहिले बोनस सेयर चाहिँ सम्भवतः धेरैजना साथीहरूको आइसकेको छ सिएलआईको है। आशिषजीले लेख्नुभएको छ, वाचिङ भन्नुभएको छ। आशिषजीले जिसिआइएल र एचआरएललाई फुल एनालाइसिस भन्नुभएको छ। जिसिआइएल हेरौँ है त, जिसिआइएल घोराई सिमेन्टको है। अब घोराईमा पनि अब म्यानुफ्याक्चरिङमा केही बढ्यो भने यसमा पनि पक्कै पनि राम्रै खालको मोमेन्टम हामीले हेर्न सक्छौँ होइन। अहिलेलाई हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यहाँबाट अहिले तत्काललाई हेर्दा डाउन ट्रेन्डमै देखिएको छ होइन। अब यसको यहाँबाट बढ्दै जान्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 530को चाहिँ फर्स्ट सेलिङ टार्गेट राख्न सकिन्छ। तपाईँले अहिले छ भने यो रेन्जमा भनेको होल्ड गर्दा नै बेटर हुन्छ है। कुन पाल्पालेजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. HRL hold कि सेल भन्नुभएको छ छवि मगरजीले, एचआरएल है, एचआरएल। अब एचआरएल अहिलेलाई त होल्डै गर्दा बेटर हुन्छ है, किनभने यसले सपोर्ट एरिया 930 थियो, त्यहीँबाट फर्किएको छ। फेरि पनि मार्केटले चाहिँ एउटा राम्रो खालको मोमेन्टम दियो भने 1020 सम्मको टार्गेट चाहिँ एचआरएलमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा नै बेटर होला है। बसन्त बस्नेतजीले भन्नुभएको छ सर साइन ब्याङ्कको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, साइनको है। साइरेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, अब यो साइरेसुङ्गामा पनि अब डेभलपमेन्ट ब्याङ्कमा आज मोमेन्टम राम्रो छ होइन। अबको साइनको सेलिङ टार्गेट भनेको 430, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 430लाई हेर्न सक्नुहुन्छ। अहिले नै तपाईँलाई छ भने यसले हायर लो बनाएर अब हायर हाई बनाउँछ कि भन्ने सेन्टिमेन्टमा छ, पोजिटिभ नै छ, तपाईँहरूले होल्ड गर्दा बेटर होला है। मियु फादरजीले लेख्नुभएको छ मेरो भन्नुभएको छ है। अब मेरो माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने अहिले केही करेक्सन देखिएको छ। तपाईँले पनि यस्तो बेलामा सर्ट टर्मको लागि किन्नु भएको हो भने प्रफिट छ भने केही प्रफिट बुकको लागि हेर्नुहोला र नेक्स्ट टार्गेट भनेको तपाईँले 840 सम्मको राख्न सक्नुहुन्छ है। एनआइसिएल अहिले किन्दा होला हेरिदिनु न भन्नुभएको छ एनआइसिएल है। अब एनआइसिएल पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 794को रेन्जमा छ है। एनआइसिएल 794को रेन्जमा छ। अब अलिअलि एकुमुलेसन गर्छु, एभरेजिङ गर्छु भन्ने हो भने तपाईँले लिन सक्नुहुन्छ। मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुनसक्छ है। लिजेन्ड गेमिङजीले वाचिङ भन्नुभएको छ, सर युपिसिएल आज सेल गरेँ कस्तो गरेँ फेरि किन्ने हो कि भन्नुभएको छ। अब तपाईँले सेलै गरिसकेपछि त त्यसको बारेमा किन चिन्ता मान्नुहुन्छ र तपाईँको हातबाट गइसक्यो होइन। अब आज चाहिँ यसले अब अल टाइम हाई बनाएको छ, पहिलाको हाईलाई पनि तोडेर अल टाइम हाई बनाएको छ है। युपिसिएलले अल टाइम हाई बनाएको छ, यसले चाहिँ राम्रै गरेको छ, बढ्दो क्रममा देखिएको छ, अब ठिकै छ है। जीवन बस्नेतजीले पनि वाचिङ भन्नुभएको छ। अरू साथीहरूले पनि तपाईँहरूले आफ्नो कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने वाचिङ लेख्नु होला, कहाँबाट सुन्दै हुनुहुन्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ है। रन्जित चौधरीजीले SWMF भन्नुभएको छ, SWMF। अब SWMF पनि अहिले हेर्नुहुन्छ भने सूर्योदय ओमी लघुवित्त, यसमा पनि एउटा अब पुलब्याक दिएको थियो, अहिले चाहिँ केही करेक्सनमा देखिएको छ। तपाईँलाई प्रफिटै छ भने त प्रफिट बुक गर्नुहोस्, फेरि तल किन्दा पनि हुन्छ। होइन होल्ड गर्नुभएको छ अझै किता थप्न चाहनुहुन्छ भने 700को रेन्जमा चाहिँ तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है। गोकुल हुमागाईजीले एकेजेसिएल कस्तो होला सर बाइकको लागि भन्नुभएको छ, एकेजेसिएल। अब एकेजेसिएल अहिले हेर्नुहुन्छ भने 206को रेन्जमा छ। एकेजेसिएलमा अहिले तत्काललाई राम्रो मोमेन्टम चाहिँ देखिएको छैन, साइडवेजमा छ है। तैपनि अब मिड टर्म लङ टर्मको लागि लिएर होल्ड गर्छु भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ ठिकै होला। सर्ट टर्मको लागि अहिले योभन्दा बेटर अरू स्टकहरू हेर्न सक्नुहुन्छ है। फाइनेन्स सेक्टरको एनालाइसिस भन्नुभएको छ। अब फाइनेन्सको गोमा पराजुलीजीले अब अहिले फाइनेन्समा डाउन ट्रेन्डमै छ, सम्भवतः म अब शुक्रबार शनिबारको भिडियोमा यी सेक्टरहरूको एनालाइसिस गर्नेछु, भिडियो हेर्नु होला है गोमाजी। नेपाली पौर केही आउँछ भन्नुभएको छ, राडी बुम बुम भन्नुभएको छ, वाचिङ सर भन्नुभएको छ विक्रम महर्जनजीले, thank you so much. विक्रमजीले एएचपिसी 300को बाई चाहिँ के गर्ने भन्नुभएको छ, एएचपिसी है। एएचपिसी 300को बाई हो भने अब तपाईँको सपोर्ट भनेको 275 हो है। अब यो 275मा कि त तपाईँले एभरेज गर्नु पर्यो कि त स्टप लसको साइडबाट हेर्नु पर्यो, 275 भन्दा तलतिर आउँछ भने है। कि त अलिकति आफूसँग लिक्विडिटी छ भने एभरेज गरेर बस्नु पर्यो, कि होइन भने स्टप लस गरेर फेरि तल चाहिँ किन्न सक्नुहुन्छ है।
विपिन भट्टराईजीले आरएनएलाई लङ टर्मलाई लिँदा अहिले लिँदा कस्तो होला भन्नुभएको छ विपिन भट्टराईजीले। ओके, लङ टर्मको लागि यो रेन्जमा लिँदा ठिकै हुन्छ है आरएनएलाई। सन्तोषजीले, रिमालजीले सोध्नुभएको छ बिडिसी सेल कि होल्ड भन्नुभएको छ बिडिसी। अब बिडिसीले आज त लगभग लगभग सर्किटै लागेको छ होइन, यो अब भोल्युम पनि राम्रो आएको छ, अहिलेलाई चाहिँ तपाईँले होल्डै गर्दा बेटर हुन्छ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको लगभग 790सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई वेटै गर्दा राम्रो है। गणेश भट्टजीले लेख्नुभएको छ वाचिङ फ्रम दिपायल भन्नुभएको छ, thank you so much. USHEC analysis भन्नुभएको छ, USHEC। अब USHEC अहिले हेर्नुहुन्छ भने अप्पर सोलो चाहिँ डाउन ट्रेन्डमा छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 460 हो है। 460लाई पनि ब्रेकडाउन गर्छ भने तपाईँले स्टप लस गर्ने हो कि एभरेज गर्ने हो, त्यो कुरा चाहिँ तपाईँले प्लान गर्नुहोला। अब बढ्दै गयो भने तपाईँको सेलिङ टार्गेट भनेको 520 यसको फर्स्ट सेलिङ टार्गेट हुनसक्छ है। विनोद भट्टराईजीले केबिएसएच हेरिदिनु न भन्नुभएको छ है, केबिएसएच। अब केबिएसएचमा पनि अहिले साइडवेज छ, तल्लो रेन्जमा आएर साइडवेज छ। तपाईँले अहिलेलाई होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्ड गर्नुहोस्, 1875सम्म चाहिँ तपाईँले हेर्नु होला, वेट गर्नु होला होइन। अब यो रेन्जभन्दा पनि फर्दर तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ, अहिलेलाई होल्डै गर्दा राम्रो है। वाचिङ फ्रम धरान भन्नुभएको छ दुर्गाजीले, thank you so much. Durga राणाजीले पनि वाचिङ भन्नुभएको छ, जोडनजीले पनि वाचिङ भन्नुभएको छ, अरू साथीहरूले पनि। कविता भण्डारी कणेलजीले सिएलआईको बोनस बापतको ट्याक्स तिर्नुपर्छ र सर भनिदिनुहोस् न भन्नुभएको छ। सिएलआईको पर्दैन है, सिएलआईको पर्दैन। सम्भवतः आज तपाईँले यो भिडियो हेर्दासम्म तपाईँको खातामा बोनस आइसकेको छ होला, चेक गर्नुहोला है कविताजी। अनिताजीले सर मेरो माइक्रो फाइनेन्स 840कोमा टार्गेट राखेर बसेको आज त पुरा करेक्सन भयो, अब के गर्ने भन्नुभएको छ मेरो है। अहिलेलाई तपाईँको केही करेक्सन छ मेरो माइक्रो फाइनेन्समा होइन, तपाईँको बाई कतिको छ भन्ने कुरा हो। अब यदि भोलिको दिनमा तपाईँले 750लाई नै ब्रेकडाउन गरेर तलै क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। होइन भने तपाईँको 840को टार्गेट चाहिँ फेरि पनि यसले मिट गर्न सक्छ, होल्ड गर्दा बेटर हुन्छ है। अनिताजी। वकिल ढकालजीलाई welcome छ। दिलीप लामाजी सर नमस्कार, एनएमआइसीको सेल टार्गेट भन्नुभएको छ, एनएमआइसी है। एनएमआइसीको सेल टार्गेट भनेको त अब बढ्यो भने लगभग 2120सम्म पुग्छ भने तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है, सेलको लागि हेर्न सक्नुहुन्छ। 2600 भनेर रुनु भएको छ एकजना साथी। ल सरु सरस्वतीजीले सर एचआरएल बाई गर्दा कस्तो होला फ्रम मिड टर्म भन्नुभएको छ। मिड टर्मको लागि राम्रो हुन्छ सरुजी है, अघि पनि मैले एनालाइसिस गरिसकेको छु, गर्दा हुन्छ मिड टर्मको लागि। केशव ढकालजीले नि वाचिङ भन्नुभएको छ, thank you so much. डम्बरजीले लेख्नुभएको छ बिएचपिएल हेरिदिनु सर 920को बाई भन्नुभएको छ बिएचपिएल। अब बिएचपिएलमा अहिले डाउन ट्रेन्डमा चलिराखेको छ है, यसमा अहिले लगभग एकदमै डाउनवार्डमा चलिराखेको छ बिएचपिएल होइन। अब अहिले कतिमा छ, 862को रेन्जमा छ है। अब तपाईँले हेर्नै पर्ने कुराहरू यो डाउन ट्रेन्ड किन भइरहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो होइन। र अब फेरि तपाईँले होल्ड मात्रै गरेर पनि हुँदैन, 840 भन्दा भोलि तल आएर क्लोजिङ दिने अवस्थामा तपाईँले स्टप लसको साइडबाट पनि हेर्न जान्नु पर्यो है। प्रभु र एकेजेसिएल सर्ट टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ शङ्कर पाण्डेजीले। प्रभु हेरौँ है त। अब प्रभु तपाईँले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने अब लिनुहुन्छ भने तपाईँले 230सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ प्रभुमा राख्न सक्नुहुन्छ है। सासको बाई टार्गेट कति होला भन्नुभएको छ दीपक पौडेलजीले। अब यो रेन्जमा बाई गर्नलाई त डराउनु पर्दैन, सास अहिले 515-16को रेन्जमा छ होइन, बाई गर्नलाई त डराउनु पर्दैन, यो राम्रै जोन छ है।
सुरेश तिमिल सिन्हा बनेपा भन्नुभएको छ, नाम पनि आफ्नो स्पष्ट लेख्नु भएको छ, एकदमै राम्रो। तपाईँहरूले पनि यो कस्तो हुन्छ भने तपाईँको युट्युबको नाम चाहिँ तपाईँको अलि एकै ठाउँ लाइनमा भएको कारणले नाम पढ्न पनि तपाईँहरूलाई गाह्रो हुन्छ। मैले है तपाईँले आफ्नो नाम पनि तपाईँले कमेन्टमा लेखिदिनु भयो कहाँबाट, अनि आफ्नो स्टकको नाम कति राम्रोसँग लेख्नु भएको छ। सुरेश तिमिल सिन्हा बनेपा USLB CIT target भन्नुभएको छ। सिआइटी त सिएलआई त मैले भनिसकेँ, USLB हेरौँ है त, USLB। अनि तपाईँहरूलाई आफ्नो स्टकको तपाईँहरूको नाम पनि आउँछ होइन, मलाई पढ्न पनि सजिलो हुन्छ है। तपाईँको USLB अहिले राम्रो बढेर गएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 2130सम्मको हेर्न सक्नुहुन्छ। अहिलेलाई वेटै गर्दा राम्रो है। वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ गोपालजीले, सिआइटी भन्नुभएको छ बलबहादुर साईजीले, सिआइटी हेरौँ है त। अब सिआइटी अहिले धेरै समय भयो साइडवेज चलिराखेको छ यो 1900को रेन्जमा। तपाईँले मिड टर्म लङ टर्मको लागि किन्ने हो भने यो रेन्ज राम्रै हुन्छ है सिआइटीको लागि। र सेलिङ टार्गेट भनेको 2050सम्मको सर्ट टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ। प्रसङ्ग शेर्पा अफिसियलजीले माहुली र TRH selling target भन्नुभएको छ। माहुली हेरौँ है त, माहुली सर्टकट नाम लेखेको भए हुन्थ्यो, MUH shortcut नाम नभएपछि एकदमै गाह्रो हुन्छ साथीहरू। माहुली MSLB रहेछ। तपाईँले सर्टकट नाम लेख्नु होला कि है, किनभने यो खोज्न गाह्रो हुन्छ, त्यस कारणले क्यापिटल लेटरमा सर्टकट नाम लेख्नु भने। अब माहुली अहिले हेर्नुहुन्छ भने 1254को रेन्जमा छ आज होइन। अब अलिअलि प्रफिट छ भने तपाईँले बुक गरेर तल किन्न पनि सक्नुहुन्छ। यसको सपोर्ट एरिया 1180 हो होइन। र होइन ओटे गर्छु भन्नुहुन्छ भने तपाईँले अबको टार्गेट भनेको लगभग 1370सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। आलोकजीले SPDL भन्नुभएको छ है। अब SPDL हेर्नुहुन्छ भने 360मा छ SPDL होइन। यहाँबाट बढेर जान्छ भने SPDL को टार्गेट भनेको 400सम्मको टार्गेट तपाईँले SPDL राख्न सक्नुहुन्छ। लङ टर्ममा NTC कस्तो छ सर पर्वतबाट भन्नुभएको छ, ठिक हुन्छ, एकदमै राम्रो हुन्छ। रेसेन्द्र शाहजीले ALBSL 917 भन्नुभएको छ। ALBSL by चाहिँ के गर्दा ठिक होला भन्नुभएको छ है। 917को बाई हो भने तपाईँले अब स्टप लस हेर्नै पर्यो होइन। स्टप लस लाग्नुहुन्छ भने 810मा चाहिँ स्टप लस राख्नुहोस्, कि त त्यो रेन्जमा एभरेज गर्नुहोस् कि स्टप लस गरेर तल निस्कनुहोस् होइन। अब सेल टार्गेट हो भने यहाँबाट बढ्दै गयो भने तपाईँले 917 भन्नुभएको छ, पहिलो टार्गेटै बल्ल 905को चाहिँ फर्स्ट सेलिङ टार्गेट हुन्छ, त्यस कारणले कि एभरेज गर्नुहोस् है। राजेश महर्जनजीले सिएलआईको बोनस सेयर किन एक किता कम दिएको होला, पहिलेकोबाट 5% 0.5मा 1 प्लस हुनुपर्ने भनेको होला भन्नुभएको छ। अब पछि चाहिँ थपिन्छ तपाईँको त्यो एक किता है। मन्दिराजीले SHPC भन्नुभएको छ है, SHPC। अब SHPC पनि ठिकै छ, अहिले सपोर्ट एरियामा सपोर्ट लिएको छ, यसको 545 यसको सपोर्ट हो। अब यहाँबाट बढ्दै जान्छ भने SHPC को फर्स्ट सेलिङ टार्गेट भनेको 615सम्मको राख्न सक्नुहुन्छ है। Nice video, I'm regular viewer भन्नुभएको छ, thank you so much. Jitendra मगरजीले NIMB 220को by छ भन्नुभएको छ। NIMB 220को by छ भने ठिकै छ, अहिले आत्तिहाल्नु पर्दैन। तपाईँले स्टप लस राख्ने हो भने 210मा स्टप लस राख्नुहोस् होइन। 210भन्दा तल आयो भने स्टप लस गरेर तल किन्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट भनेको 230सम्मको राख्न सक्नुहुन्छ है। ल भीमबहादुर खड्काजीले लेख्नुभएको छ सर्वोत्तम फर बाई एन्ड सेल भन्नुभएको छ, सर्वोत्तम सिमेन्ट है। अब सर्वोत्तम पनि बाईको लागि ठिकै छ, पीको लेभलभन्दा माथि नै बसेको छ। अनि सेल टार्गेट हेर्नुहुन्छ भने 900सम्मको 900सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अपी सेल टार्गेट पनि भन्नुभएको छ।
अब अपी हेर्नुहुन्छ भने अहिलेको सपोर्ट एरिया भनेको अपीको लागि चाहिँ 285 हो। 285 भन्दा माथि रहँदासम्म वेट गरेर सर्ट टर्म सेलिङ टार्गेट 310 र त्यस पछाडि टार्गेट भनेको 310 को राख्न सक्नुहुन्छ है। क्यापिटल गेनमा ट्याक्स बढाउने कुरा के हो सर भन्नुभएको छ। त्यो कुरा चाहिँ अब आउने बाँकी छ, सम्भवतः यो बजेट भाषणमा त्यो कुराहरू आउँछ, त्यस पछाडि हामी अपडेट गरौँला है साथीहरू। SHHL for buy range and sell range भन्नुभएको छ भीमबहादुर खड्काजीले। SHHL है। अब SHHL कतिमा छ? 230 को रेन्जमा छ। यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 250 सम्मको राख्न सक्नुहुन्छ। यसको राइट सेयर पनि आउँदैछ है। तिल सराजीले पनि वाचिङ फ्रम साउदी अरेब भन्नुभएको छ। Thank you so much तिल सराजी, कमेन्ट गरिराख्नु भएको छ। JBLB पनि भन्नुभएको छ अर्को साथीले, JBLB। आज मैले सम्भवतः सबै साथीहरूको कमेन्ट चाहिँ पढिसकेको छु है। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला। JBLB पनि अहिले केही करेक्सन देखिएको छ। फर्स्ट सेलिङ टार्गेट यसको 1340 थियो होइन। स्टिल अझै पनि प्रफिट छ भने बुक गर्ने, तलतिर फेरि बाई गर्न सकिन्छ। अब तपाईँ सर्ट टर्मको लागि यदि बाई गरिराख्नु भएको छ भने तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा कि स्टप लस गर्नु पर्यो कि एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। यसरी ओभरअलमा हेर्दा मार्केट केही साइडवेज देखिएको छ होइन। त्यसकारण तपाईँहरू यो बेलामा कति पनि नआत्तिनु होला, मैले बारम्बार भनिरहेको छु यो रेन्ज भनेको बाई एकुमुलेसन गर्नको लागि राम्रै जोन छ है, नेप्सेको आधार बनाउने हो भने पनि। र तपाईँहरू पनि हामीसँग केही सिक्छु र मात्र बाई सेल गर्छु, ट्रेड गर्छु, इन्भेस्ट गर्छु भन्ने सोचिराख्नु भएको छ भने हाम्रो अनलाइन क्लास भोलि बेलुका 8 बजेबाट जुममा हुँदैछ है। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने सिम्पली मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा चाहिँ तपाईँले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। डिटेल इन्फर्मेसनको लागि हामीलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँको पनि कुनै स्टकको बारेमा जानकारी छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। भिडियोलाई एउटा लाइक गर्नुहोला। तपाईँहरूको लाइकले चाहिँ थप भिडियोहरू बनाउन पनि केही मोटिभेसनहरू मिल्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।